यहाँहरूलाई फेरि पनि नमस्कार। अहिले हामी यो बेलुकीको समय है, साँझको समय यहाँ सिक्किमको राज्यपालको राजभवनको यो गेटको अगाडि हामी उभिएर हजुरहरू समक्ष जोडिरहेका छौँ। र विषय किन हामी आज यहाँनिर विशेष हामी आएका छौँ भन्दाखेरि सिक्किममा जसरी दिनौँ यो राजनीतिक आतंकवादको कारणले गर्दा, पोलिटिकल टेररिजमको कारणले गर्दा आज सिक्किमको धेरैजना युवाहरूले आफ्नो टाउको तपाईँको फुट्दैछ है। सिक्किमको धेरैजना युवाहरूले बेकारमा सत्ता पक्षको सपोर्टरहरूकोबाट धुलाई खाँदैछ। अनि यो जुन हिंसात्मक राजनीति सिक्किममा बढ्दैछ त्यो राजनीतिलाई अन्त हुनुपर्छ भनेर हामीले बारम्बार सिक्किमको राज्यपालसँग हामीले अपोइन्टमेन्ट माग्यौँ। हामीले 4-5 महिना अघिदेखि चाहिँ यहाँनिर अपोइन्टमेन्ट मागेका थियौँ, तर अपोइन्टमेन्ट हामीले पाएनौँ र आज बिहान मात्रै हाम्रो पार्टीको ड्राइभर वेलफेयर काउन्सिलको अध्यक्षमाथि प्राणघातक हमला गरेर उहाँलाई एकदमै उहाँको प्राणै लिने हिसाबमा एसकेएम पार्टीको समर्थक, एसकेएम पार्टीले लगाएको गुण्डाहरूले आज त्यसरी उहाँमाथि आक्रमण गर्दाखेरि आज सारा सिक्किम नै है, सारा सिक्किम नै एकदमै स्तब्ध बनेको छ। र हामी आज यहाँ गभर्नरकोमा आएको छौँ। किन भन्दाखेरि राज्यको गभर्नर चाहिँ अलिनल हुन्छ हैन, राज्यमा मुख्यमन्त्री सरकारले काम गरेन भन्छ गभर्नरकोमा जनताले अथवा कुनै पनि विपक्ष पार्टीले आफ्नो गुनासो बिसाउने ठाउँ चाहिँ गभर्नरकोमा हुन्छ। तर गभर्नरले हामीलाई अपोइन्टमेन्ट दिएको छैन अहिलेसम्म। गभर्नरको अफिसर्सहरू जो जो जुन जुन निकायमा अपोइन्टमेन्टको लागि हामीले माग राख्यौँ, माग राख्नुपर्ने थियो, त्यहाँ माग राख्दाखेरि पनि आज एउटा जिम्मेवारी है, एउटा रेस्पोन्सिबल विपक्षको भूमिका जुन हामीले निभाउँदैछौँ, एउटा अपोजिसन पार्टीलाई आज यसरी राज्यपालकोमा गभर्नरकोमा अपोइन्टमेन्ट नपाउनु भनेको यो प्रजातन्त्रको हत्या हो, प्रजातन्त्रको हनन हो। अनि आज जसरी सिक्किममा विपक्षमा बोल्नेहरू, सरकारको विरुद्ध आवाज उठाउनेहरूको माथि जुन हिसाबमा प्राणघातक हमलाहरू बढ्दैछ त्यसको विरुद्धमा आज हामी यहाँ उभिएका छौँ। र जबसम्म गभर्नरको अफिसबाट हामीलाई अपोइन्टमेन्ट पाउँदैन, हाम्रो कुराको सुनवाई हुँदैन, हामी यहाँबाट हट्ने छैनौँ। पानी परोस्, हिउँ आओस्, जेसुकै होस्, हामी यहाँबाट हट्ने छैनौँ। र हामीमाथि जुनसुकै कारवाही किन नहोस्, पुलिस आएर लाठीचार्ज गर्छ भने पनि गरोस्, यहाँ आइटिबिपीको जो पनि छ यहाँ सुरक्षाकर्मीहरू गोली ठोक्छ भने पनि ठोकोस्, तर हामी चाहिँ सिक्किमको प्रजातन्त्रको हत्या हुनु दिँदैनौँ। एक दिँदैनौँ, दुई दिँदैनौँ, तीन दिँदैनौँ। र बार बार हाम्रो सिक्किमको छोराछोरीले, सिक्किमको निम्ति बोल्ने युवाहरूले यसरी धुलाई खानु भनेको यो प्रजातन्त्रको हत्या हो। 50 वर्षको सिक्किममा प्रजातन्त्र आएको 50 वर्षको उपलब्धि भनेको चाहिँ यो हो। आज सरकार क्रिकेट खेल्नुमा व्यस्त, सरकार नाचगान गर्नुमा व्यस्त छ, तर आज विपक्षमा बोल्नेहरू, सरकारको विरुद्ध बोल्नेहरू, जनताको आवाज बनिएर निमुखा जनताहरूको आवाज बनिनेहरूलाई आज धुलाई लगाइँदैछ, उहाँहरूको प्राणमाथि हमला हुँदैछ। अनि यसमा पनि गभर्नरले हाम्रो प्रोटेक्सन गर्नु सकेन भने हामीलाई गभर्नर चाहिँदैन। किन भन्दा गभर्नर पनि संविधानले दिएको संविधानभित्र नै उहाँले काम गर्नुपर्ने हुन्छ र हामी भारतको संविधानको रक्षाको निम्ति आज विपक्षको भूमिका निभाउँदैछौँ। सिक्किममा जुन हिसाबमा प्रजातन्त्रको मूल्य मान्यतामाथि हनन हुँदैछ, भारतको संविधानलाई कुल्चेर यहाँ एसकेएम पार्टीले जुन यहाँनिर उहाँहरूले नाच्दैछ त्यसको विरुद्धमा हामी आएका छौँ। र जबसम्म गभर्नरले हामीलाई अपोइन्टमेन्ट दिँदैन हामी यहाँबाट कोही हट्नेवाला छैनौँ। जे सुकै होस्, हामी एक हट्दैनौँ, दुई हट्दैनौँ। हाम्रो पार्टीको युवा नेता आशिष राईमाथि जुन हमला भयो, आनन्द राईमाथि जुन हमला भयो, त्यसको जबसम्म लेखाजोखा हुँदैन, हिसाब किताब हुँदैन, जबसम्म प्रजातन्त्र पूर्ण रूपमा सिक्किममा मजबुत हुँदैन, हामी आफ्नो आवाज उठाइ नै बस्नेछौँ। हामी गभर्नर त छोडिदिनुहोस्, प्रधानमन्त्री, राष्ट्रपति जुनै निकायसम्म जानुको निम्ति पनि हामी तयार छौँ भन्दै हामी सारा सिक्किमे जनतालाई यो आह्वान गर्न चाहन्छौँ, यो तपाईँहरूलाई भन्न चाहन्छौँ, बताउन चाहन्छौँ कि सिक्किममा 50 वर्ष पुगेको प्रजातन्त्र, हामीले जुन प्रजातन्त्र सिक्किममा भित्रायौँ, 50 वर्ष पुग्दाखेरि पनि आज विपक्षमा बोल्नेहरू, सरकारको विचारसँग सहमति नजनाउनेहरूलाई ढुङ्गा मुढाको साथमा हाई हतियारले प्रहार हुन्छ भनेदेखि हामी कुनै पनि हदसम्म गएर प्रजातन्त्रको रक्षा गर्न हामी तयार छौँ। हामी सिक्किमको साँचो प्रजातन्त्रको हामी सिपाहीहरू भएर आज यहाँ आएका छौँ। हामी राजभवनको गेटमा आधा घण्टा भन्दा बेसी हामी यहाँ उभिसकेका छौँ र राजभवनको जो जो पनि अफिसर्सहरू, जो जो जुन जुन निकायले पनि यो भिडियो हेर्दैछ, हामी यहाँबाट हट्नेवाला छैनौँ भनेर हामी तपाईँहरूलाई जानकारी दिन चाहन्छौँ।
Thank you for watching Sikkimese News. Please do like and subscribe for more latest updates.